नमस्कार, दर्पण टिभी नेपालमा यहाँहरूलाई स्वागत छ। अहिले नेपालमा मात्रै होइन, विश्वभरि नै नेपाल आइडलको चर्चा चलिरहेको छ। गायन क्षेत्रमा लाग्नेहरूको लागि एउटा गन्तव्य बनेर आएको नेपाल आइडलले अहिले सबैको मुखमा झुन्डिएको छ।
साथीले सोध्ला नि खोइ लाउरे भन्ला माया मर भनिदिए।
हुन् सुरज थापा नेपालगञ्जबाट अडिसन दिएर टप 8मा आउँदासम्म पनि उनले निकै राम्रो प्रस्तुति दिइरहेका छन्। हराएको संस्कृति जोगाए सुरजले भनेर जताततै चर्चामा आइरहेको छ। सुरज थापा धेरै पुरानो गीत झलकमान गन्धर्वको स्वरमा रहेको गीत सिसै काट्यो गोलीले भन्ने गीतबाट स्टेजमा गाएपछि नेपाल आइडलमा सुरजको झन रौनक छाएको छ र उनी अहिले निकै तहल्का पनि पिटिरहेका छन्। आफ्नो लक्ष्य गायन बन्ने बताएका सुरज अहिले सबै दर्शकका मन जित्दै आएका छन् र नेपाल आइडल चलिरहँदा अहिले उनी टप 8मा पुगिसकेका छन् र अझै उनी नेपाल आइडल बन्नको लागि निरन्तर होमिने पनि बताउँछन्। उनी सुरजले गीत गाउँदा नेपाल आइडलको आँखामा मात्र होइन, सबै दर्शकको आँखामा पनि आँसु झारेका छन्। यति मात्रै होइन, सुरजले स्टेजमै जजको आँखामा समेत आँसु झारेका छन्, जजको आँखा समेत रसाएका छन् उनका गीतले। सुरज थापाले हराएका गीतहरूलाई पनि जीवन्त बनाएका छन्। नेपाल आइडल जित्नको लागि सुरजले अझै धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यस्ता आइडल नेपालमा प्राय कमै हुने गर्छन्। अहिले नेपाल आइडल चलिरहँदा हराएका पुराना गीतहरू पनि फेरि एकचोटि नयाँ पुस्ताहरूमा पनि पुगेको छ। AP1 DS टेलिभिजनबाट सञ्चालनमा आएको नेपाल आइडलले अहिले सबैलाई मनोरञ्जन मात्रै होइन, गीत सङ्गीतलाई कला संस्कृति जोगाउने कार्य पनि गरेको छ। यो सबैलाई अवगत नै छ।
साथीले सोध्ला नि खोइ लाउरे भन्ला, भाउजूले सोध्ले नि खोइ देउर भन्ले खसी काट
सुरज थापाले हे बरै दशीधारा पो नरोए आमा बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यौ नि भावीले, कर्मै लीला र ठैमला हजुर जस्ता गीतहरूले स्टेजमा गाएपछि सबै दर्शकको मन जितेको छ सुरज थापाका यी गीतहरूले। अहिले सबैको लोकप्रिय बनेका छन् उनी।
बरै दसी धारा पुनरोए
विभिन्न मनोरञ्जन खबर र राष्ट्रिय अन्तर्राष्ट्रिय अपडेट हेर्नका लागि तपाईँको आफ्नै YouTube channel Darpan TV Nepal subscribe गर्न नभुल्नुहोला। हस्त नमस्ते, धन्यवाद।
बरै बाबाले सोध्ला नि खोइ छोरा भन्ला र नजितै छ भन्।